नमस्कार सबैजनालाई, welcome back to my channel. And so आज चाहिँ मैले एउटा क्लासिक जोक्स लिएर आएको छु र यो क्लासिक जोक्स चाहिँ मैले सबै यो नेपाली क्लासिक जोक्स भन्ने एप्सबाट ल्याएको हो। सो यसको सबै क्रेडिट चाहिँ नेपाली क्लासिक जोक्सलाई जान्छ है त। ल सुरु गरौँ है त। Welcome, स्वागत गर्न चाहन्छु यो क्लासिक जोक्समा। एक साथी चाहिँ, यार म यति गधा भएको भए के तिमी पनि दोस्तीको खातिर गधा बन्थ्यौ अरे। दोस्रो साथी, गधा त बन्दैन थिएँ तर दोस्तीको खातिर तिमीलाई घाँस चाहिँ जरुर खुवाउँथेँ अरे। अब साथी नै गधा भएपछि घाँस त खुवाउन पर्यो। अर्को छ र एक अपराधीलाई फाँसी दिनको लागि जङ्गल लगिँदै थिए र वर्षा एकदमै भइरहेको थियो। बाटोमा एकदमै असहमत थियो र कैदी बारम्बार बारम्बार ठक्कर खाइरहन्थ्यो। त्यो अपराधी एकदमै रिसाएर बोल्यो, अपराधी, यो कहाँको न्याय हो? म मर्न जाँदैछु, फेरि यस्तो गन्दा गन्दा बाटोमा लिएर हिँड्दैछौ। फाँसी दिने बोल्यो, तैँले त जानु मात्र छ भाइ, हामीले त त्यही बाटो फर्किनु पनि त छ। खुमेले चाहिँ बसको झ्यालबाट पिसाब गर्दै थियो। पिसाब गर्दै गरेको रेखाले देखे अनि खुमेलाई कराउँदै भने, रेखा, ओइ खुमे भाइ, तिमीलाई लाज शरम केही लाग्दैन यसरी बसको झ्यालबाट पिसाब गर्न? खुमे, लाज शरमको कुरा छोड दिदी, डार्लिङ, हेर न म सुसु कति परसम्म पुर्याइदिन्छु अरे। लाज शरम त रहेनछ नि यो खुमे भन्नेले। एउटा व्यक्ति आफ्नो एक हात मात्र भएकोले पिरले गर्दा हाम फालेर मर्न भनी ठुलो आकाशे भवनको छतमा गएछ। हाम फाल्न आँट्दा उसले भुइँमा दुवै हात नभएको एउटा व्यक्ति उफ्रिँदै कराउँदै नाचिरहेको देखेछ। भएन, कुरो बुझेर मात्र मर्छु भनेर ऊ तल ओर्लेछ। ए दाइ, म एउटा हात नहुँदा त पिरले बाँच्न नसकेर मर्न जाँदैछु, तर तपाईँ चाहिँ दुवै हात नहुँदा पनि यसरी नाचिराख्नु भएको छ नि, कसरी? यताबाट उत्तर आएछ, कहाँ नाच्नु भाइ, म त शरीर चिलाएर पो छटपटिएको त। ढाडमा चाहिँ हात पुग्दैन नि त, भित्तामा छटपटिँदै रहेछ। भिखारी, साहब 1 रुपियाँ दिनुहोस् न। साहब, तिमीलाई लाज लाग्दैन सडकमा उभिएर भिख माग्नलाई? भिखारी, अनि तेरो 1 रुपियाँको लागि म अफिसै खोलौँ त? त्यही त भाइ, अब माग्नलाई पनि अफिस खोलेर बस्नु त, माग्ने भनेकै त्यही बाटोमा अफिस खोलेर बस्नु त भएन त माग्नको लागि। अर्को रहेको छ हाकु, यो 1 लाखको मेरो खाटामा जम्मा गरिदिनु त। ब्याङ्करले पैसा लिन्छ र हेर्छ, तब सब नक्कली नोट मात्र। ब्याङ्कर, के हो यो पैसा त सब नक्कली पो छ त। ह्याकु, ए ख्याम फ्याँका, नक्कली म्याम फ्याँका, नक्कली भएर के भयो त? मेरो ब्याङ्क खाता हो, म नक्कली पैसा जम्मा गरौँ कि सक्कली तिमीलाई के मतलब, खुरुक्क जम्मा गर न। त्यो दिनदेखि ह्याकु ब्याङ्कको खाता रोक्का छ। ओ यो त सही हो त, हाकुले सही नै भनेको नि त होइन। अब खाता त उसको आफ्नो हो नि त, ओरिजिनल हो नि त भाइ। पैसा नक्कली गरौँ कि सक्कली गरौँ उसको मर्जी है, ब्याङ्करले खुरुक्क जम्मा गर न। मजा छ। बुढो र बुढी, छ्या हजुर त कस्तो भुँडे हुनुभएको, यसो बिहान हिँड्ने गर्नुहोस् न। बुढो, तिम्रो पनि त भुँडी ठुलै छ नि, मलाई मात्र के भन्छौ? बुढी, म त आमा बन्न लागेको भएर पो भुँडी बढेको त। बुढो, ल ल म पनि त बाउ बन्दैछु। कुरो त सही हो भाइ। बाघको बिहामा मुसा मची मची नाचिरहेको थियो र बेहुला बाघ मुसाको नृत्य देखेर मक्ख परिरहेको थियो र तर बेहुलाको भाइले मुसालाई हप्काए, बाघको अगाडि अगाडि नाचेर अपमान गर्छस्, तैँले त पछाडि नाच्नु पर्दछ, तँ जब मुसाको यत्रो फुर्ती। मुसा, नरिसाउनुहोस् न त हो हजुर, विवाह अगाडि म पनि त बाघ नै थिएँ नि अरे। मुसाको चाहिँ पहिले विवाह भइसकेको रहेछ नि त। रातको 12 बजे छ र श्रीमतीले कपडा खोली र सेक्सी नजरले श्रीमानलाई हेर्न थाले। पेटीकोट पनि खोली अनि भने, श्रीमती थाहा छ नि के गर्नुपर्ने हो भनेर। श्रीमान, इस यति राति त म कपडा मरे नि धुन्न, यति चिसो छ अरे। ए भाइ, कपडा धुन होइन भाइ, 12 बजे राति। एक व्यक्ति नामी डाक्टरसँग गएर भन्यो, डाक्टर साहब मेरो घाँटी खराब छ, कृपया कृपया। कुरा नसक्दै डाक्टर बोल्यो, पल्लो कोठामा जानुहोस्, सबै कपडा खोल्नुहोस्, म 2 मिनटमै आउँछु। तर डाक्टर साहब मेरो त घाँटी मात्रै सुन्नु भएन, छेउको कोठामा जानुहोस्, सबै कपडा खोल्नुहोस्, म अहिले आएर तपाईँलाई जान्छु। के गरौँ नगरौँ जस्तो भावमा त्यो व्यक्ति अर्को कोठामा गयो, सबै कपडा खोल्यो अनि एउटा बेडमा बस्यो। त्यसै बेला उसले अर्को आफू जस्तै नाङ्गो व्यक्ति छेउमा बेडमा देख्यो र जसको हात चिठी नै चिठीको बन्डल थियो। अचम्म रहेछ यो डाक्टर व्यक्तिले बोल्यो, मेरो घाँटी खराब छ तर जान्नलाई चाहिँ सबै कपडा खोलेर बस भनेर हुकुम दिन्छ। तपाईँको तजनगत घाँटी खराब रहेछ, म त हजुर चिठी पुर्याउन आएको, छेउकाले भन्यो। चुरोट खैनी खाँदै धुम्रपान विरोधीको लेक्चर दिएका शिक्षकले के बुझ्यौ के बुझ्यौ भनी सोद्धा हरि जुर्क उठेर एक थप्पड सरको गालामा हान्दै भनेछ, हामीले यसरी सरको अपमान गर्नुहुन्न, भनेर बुझ्यौँ सर भनेर भन्यो। विद्यार्थी, मैले मेरो होमवर्क गर्न बिर्सिएँ, मेरो स्मरण शक्ति हरायो सर। शिक्षक, कहिलेदेखि हरायो? विद्यार्थी, के हरायो? कहिलेदेखि हरायो? के हरायो? शिक्षक, तिमी किन ढिलो आयौ? विद्यार्थी, सर आज म अलि बढी सुतेछु। शिक्षक, ए त्यसो भए त तिमी घरमा पनि सुत्छौ? एउटी महिलाको फोनमा गफ गर्नु पर्यो कि आधा घन्टाभन्दा बढी गफ गर्ने बानी थियो। एक दिन फोन आयो र ती महिलाले 5 मिनट मात्रै फोनमा गफ गरे। श्रीमानले सोधे, किन आज त फोनमा 5 मिनट मात्रै गफ गर्यौ? श्रीमती, ए रङ नम्बर परेछ त्यसैले। बाउ साथी, मेरो 4 जना छोरा छन्, एउटा एमबिए, दोस्रो एमबिबिएस, तेस्रो पिएचडी गरेका छन्, चौथो चाहिँ चोर छ। साथी, त्यसो भए त त्यो चोर छोरालाई घरबाट किन ननिकाल्या त? बाउ बिस्तारै बोल्या, कमाएर ल्याउने भनेकै त्यही हो, बाँकी सब बेरोजगार छन्। एकजना बुढो मान्छे चाहिँ मेडिकल स्टोरमा गएर पसलेसँग भिएग्रा, पसले, कतिवटा दिउँ बा? बुढा, आधा मात्र दिनुहोस्। पसले, तर त्यतिले त राम्रो काम गर्दैन नि। बुढा, होइन मलाई आधा मात्र दिनुहोस् न। पसले, मैले भने आधाले त राम्रोसँग काम गर्दैन भनेर। बुढो, हत्तेरीका बाबु, मलाई आधा मात्रै दिनुहोस् न, म 80 वर्षको बुढोले त्यस्तो काम गर्न किन चाहियो र भिएग्रा? पिसाब फेर्दा जुत्तामा नपरोस् भनेर पो लिन खोजेको त। दुई नेताबिच चाहिँ कुराकानी भइरहेको रहेछ अरे। पहिलो नेता, मेरो भाषणको बिचबिचमा मानिस जब घडी हेर्न थाल्छन् तब मलाई एकदमै नराम्रो लाग्छ। दोस्रो नेता, अरे यो त केही पनि होइन, नराम्रो त तब हुन्छ जब मानिस घडीमा कानमा लगाएर हल्लाई हल्लाई हेर्न थाल्छन् कि घडी कतै बन्द त भएको छैन भनेर। ए गधा रहेछ जसलाई यो जोक बुझ्न नै गाह्रो भयो। राजु, हाम्रो घरमा कुखुराले सधैँ एउटा अन्डा पार्छ। पप, त्यो कुन ठुलो कुरा हो र नि, हो र, त्यो त सबैले पार्छ नि। राजु, तँ पारेर देखा त अरे। ओके, आजको जोक्सहरू खतम भएको छ। तपाईँहरूलाई यो जोक कस्तो लाग्यो? सायद मलाई लाग्छ मजा लागेन, किनकि यो जोक्समा खासै इन्ट्रेस्ट छैन, तर जोक्स चाहिँ रमाइलो छ। इन्ट्रेस्ट छैन भन्दा पनि भन्न मिल्दैन, जोक्स चाहिँ एकदम रमाइलो छ, सुन्नु।